होस नै आत्मवरदान हो। होस एउटा मन्त्र हो परमात्मा हुने। होस एउटा विधान हो धार्मिक हुने। होस एउटा आगम हो अन्तर्मनको। होस धर्म हो, होस तप हो। होस पाप प्रक्षालनका लागि गङ्गाजल हो। होस स्वयं तीर्थ हो। होस राखेर गरिएको कामले तपाईलाई मुक्तिको दिशातिर लैजान्छ। बेहोसीपूर्वक जे गरिन्छ त्यसले भने बन्धनमा पुर्याउँछ। जुन जुन ठाउँमा तपाईँ बन्धनमा परेको अनुभव गर्नुहुन्छ ती ठाउँमा यदि होसपूर्वक जानुभयो भने बिस्तारै ती ठाउँबाट तपाईँ स्वतन्त्र भएको अनुभव गर्न थाल्नुहुन्छ। जसले तपाईलाई बाँधेको छ त्यसलाई होसपूर्वक हेर्नुभयो भने र होसपूर्वक हेरेको अनुभव गर्नुभयो भने त्यसबाट तपाईँ मुक्त हुनुहुन्छ। याद रहोस्, मूर्छाको अवस्थामा मात्रै बन्धन सम्भव छ। बेहोसी अवस्थामा मात्रै तपाईलाई कहीँ बन्दी बनाउन सकिन्छ। यदि तपाईँ होसमा हुनुहुन्छ र जागृत अवस्थामा हुनुहुन्छ भने कसैले कुनै कुराले पनि तपाईलाई बाँध्न सक्दैन, सकिँदैन। तपाईँ रक्सी खानुहुन्छ, चुरोट खानुहुन्छ, चिया खानुहुन्छ या यस्ता कुनै स्वास्थ्य विनाशक बानी तपाईँको छ भने तपाईँको बानी तबसम्म छुट्दैन जबसम्म ती वस्तुप्रति तपाईँ होसपूर्ण बन्नुहुन्न, जाग्नुहुन्न। चुरोट खानु, चिया खानु स्वास्थ्यका लागि हानिकारक भएकाले नै यिनलाई नराम्रो बानी भनिएको हो। यी खराबीहरू त्यति बेला मात्र पाप बन्दछन् जब यिनको बानी हुन्छ। धुम वा चियापान स्वयंमा पाप होइन, यिनको बानी पाप हो। तपाईंभित्र यिनको जब लत निर्माण हुन्छ त्यति बेला यी पाप बन्दछन्। जहाँ पाप हुन्छ त्यहाँ नरक हुन्छ। जहाँ पाप हुन्छ त्यहाँ अशान्ति हुन्छ। जहाँ पाप छ त्यहाँ बन्धन छ, त्यहाँ आँसु छ। नरकबाट, अशान्तिबाट, बन्धनबाट, आँसुबाट मुक्ति पाउनका लागि खराब बानीबाट मुक्त हुन आवश्यक छ। तर विचार मात्र गरेर वा प्रतिज्ञा मात्र गरेर लागेको बानीबाट मुक्त हुन सकिन्छ। त्यसका लागि आवश्यक छ तपाईँको होस। आदतबाट स्वाट्टै मुक्ति पाउने उपाय हो होस। तपाईँ जे गर्नुहुन्छ पुरै होस राखेर गर्नुहोस्। यदि तपाईँ धूमपानको अम्मली बनिसक्नु भएको छ भने धूमपान गर्दा पनि तपाईँ आफ्नो होस जगाइराख्नुहोस्। चिया खाए पनि होसपूर्वक खानुहोस्। यदि चिया पनि होस राखेर खाने गर्नुभयो भने छिट्टै चिया खाने आदतबाट तपाईँ मुक्त हुनुहुन्छ। होस राखेर धूमपान गर्न थाल्नुभयो भने धूमपानको लतबाट तपाईँ मुक्त हुनुहुन्छ। वास्तवमा हामी जे गर्छौँ बेहोसीमा गर्छौँ, मेसिन जस्तो भएर गर्छौँ। हामी जे कुरामा बानी पर्छौँ त्यो आफूसँगै भए जस्तो लाग्न थाल्छ। यदि तपाईँ सुरु सुरुमा गाडी चलाउन सिक्दै हुनुहुन्छ भने तपाईँ अत्यन्त सचेत भएर चलाउनुहुन्छ। तपाईँको सम्पूर्ण शरीर, मन, मस्तिष्क ड्राइभिङ कार्यमै सजग भएर लागेका हुन्छन्। दायाँ बायाँ, अगाडि पछाडि कता के गर्ने एकदम चलाक बन्नुहुन्छ। तर जब जब तपाईँ गाडी चलाउन सिपालु हुँदै जानुहुन्छ अनि पहिले जस्तो चनाखो बन्न छोड्नुहुन्छ। पहिलेको सचेतता बिस्तारै सहज बन्दै जान्छ अनि त तपाईँको खुट्टा आफै ब्रेकमा पुग्छ। अब कति बेला कुन चाहिँ गियर चलाउने हो त्यसका लागि तपाईँलाई खासै सोच विचार गरिराख्नु पर्दैन। तपाईँ यन्त्र जस्तै बन्नुहुन्छ। गाडी हाँक्ने कुरामा जसरी एउटा स्वचालित मेसिनले कुनै काम स्वत सम्पन्न गर्छ, त्यसैगरी तपाईँ पनि पहिले कठिन हुने गरेको काम बानी परिसकेपछि अत्यन्त सजिलोसँग सम्पन्न गर्नुहुन्छ, यन्त्रले गरे जस्तै। जीवनमा प्राय सबै काम हामीले यन्त्र जस्तै बनेर गर्छौँ। खाना खाँदा यन्त्रवत, सुत्दा पनि यन्त्रवत। हामीबाट उठ्नु, बोल्नु, चल्नु, अफिस जानु, दोकानमा जानु, जे गरिन्छ सबै यन्त्रवत भएर गरिन्छ। यति मात्रै होइन, हामी मन्दिर जान्छौँ, आश्रममा जान्छौँ, कुनै स्थानमा जान्छौँ, सामयिक गर्छौँ, माला जप्छौँ, यी सबै कुरा यन्त्रवत हुन थाल्छन्। हाम्रो क्रियाबाट भाव विदा भएको हुन्छ, होस विदा भएको हुन्छ। हामीले हिजो जे गरेका थियौँ आज त्यही गर्छौँ र भोलि पनि त्यही गर्छौँ। हामीलाई के कुराको सम्झना हुँदैन भने जो हिजो गरिएको थियो त्यो हिजो थियो, हिजोका लागि थियो र जे आज गरिँदैछ त्यो एकदम नयाँ हो। नयाँ कुरा गर्दा नयाँ जस्तै गरेर गर्नुपर्छ। जीवन यसरी बाँच्नुहोस् कि तपाईँ सुरु सुरुमा गाडी चलाउन सिक्दै हुनुहुन्छ अथवा एउटा बालक भर्खर भर्खर हिँड्न सिक्दैछ। तपाईँले देख्नुभएकै होला त्यस्ता बच्चा बच्ची जो सुरुमा हिँड्न सिक्दैछन्, बारम्बार लोट्छन्, पछारिन्छन्, फेरि नयाँ उत्साह र उमङ्गका साथ उठ्छन्, उभिन्छन्। बारम्बार आफ्नो शरीरलाई नयाँ नयाँ तरिकाले सन्तुलनमा राख्न उत्साहित गर्छन्, यसरी हिँड्न थाल्छन्। तपाईँ यसरी जिउनुहोस् कि एउटा नयाँ जीवन जिउँदै हुनुहुन्छ, तर त्यसरी नजिउनुहोस् कि जिउने बानी परेको छ।
जीवनलाई खण्ड खण्डमा जिउनुहोस्। प्रत्येक क्षणलाई नयाँ जस्तो बनाएर जिउनुहोस्। प्रत्येक क्षणलाई जागेर, अनुभव गरेर, छामेर जिउनुहोस्। जीवनलाई आदत नबनाउनुहोस्। जीवन आदत बन्यो भने तपाईँ जीवनसँग बाँधिनुहुन्छ। जीवनलाई एउटा अनुभव बनाएर जिउनुहोस्। तपाईँका जीवनका प्रत्येक क्षण तपाईँका जीवनरूपी पुस्तकका नलेखिएका पृष्ठ हुन्। ती अलिखित पृष्ठमा बारम्बार एउटै शब्द, एउटै कुरा नलेख्नुहोस्। प्रत्येक पृष्ठमा केही नयाँ लेख्नुपर्छ। पहिलो पृष्ठभन्दा दोस्रो पृष्ठमा सुन्दर लेख्नुपर्छ। यसैको नाम हो होस, यसैको नाम हो जागरण। भगवान महावीरले भनेका छन्, होस धर्म हो, बेहोसी अधर्म हो। तिमी जे गर्छौ होसपूर्वक गर। जयम चरे जयम चिट्ठे जयम मासे जयम शय जयम भुञ्चन्तो भासन्तो पावम कमम नबन्धै। अर्थात् होसले हिँड, होसले रुखिय, होसपूर्वक बस, होस राखेर खाऊ, होस राखेर बोल, समस्त कर्म होसपूर्वक गर। होसपूर्वक कर्म गर्दा गर्दै तिमी एक दिन पापबाट परिमुक्त हुनेछौ। होस अध्यात्म जगतको गहनतम सूत्र हो। हिँड्दा होसले हिँड्नुहोस्। जब तपाईँ हिँड्न थाल्नुहुन्छ समग्रतापूर्वक हिँड्नुहोस्। तपाईँको पुरै चेतना हिँडाइ बनोस्। यसरी हिँड्न सक्नुभयो भने तपाईँको हिँडाइ नै ध्यान बन्न पुग्छ। तर हामी खुट्टाले हिँडिरहेका हुन्छौँ, हाम्रो मन कुनै अर्को विषयमा अल्झिरहेको हुन्छ। हाम्रो पाइला एक ठाउँमा पर्छ, तर हाम्रो दृष्टि अन्यत्र कतै पुगेको हुन्छ। हाम्रो हिँडाइमा समस्वरता, लयबद्धता आउन पाउँदैन। उठ्दा, बस्दा, बोल्दा, खाँदा र सुत्दा पनि हामी विशृङ्खलित बनिरहेका हुन्छौँ, लयबद्ध हुन सकिरहेका हुँदैनौँ। तपाईँ प्रश्न गर्न सक्नुहुन्छ, सुत्दा पनि कसरी होसमा रहन सकिन्छ र? प्रश्न तर्कयुक्त लाग्छ। यदि तपाईँले सम्पूर्ण जीवन होसमै बनाई राख्नु भएको छ भने निन्द्रामा पनि तपाईँ होसपूर्ण बन्न सक्नुहुन्छ। भगवानले भन्नुभयो, जयम शय, अर्थात् होसपूर्वक निदाऊ। सम्झन लायक कुरा के छ भने यदि तपाईँ जाग्रत अवस्थामा होसपूर्ण बनिरहन सक्नु भएको छ भने निन्द्रामा पनि तपाईँको होस हराउँदैन। जब तपाईँ सुत्नका लागि बिस्तारामा जानुहुन्छ, बिस्तारामा पल्टिनुहुन्छ, आँखा चिम्लनुहुन्छ, यसरी तपाईँका सबै क्रियाहरू होसपूर्ण हुँदै जाँदा निन्द्रा पनि होसपूर्ण नै बन्न पुग्छ। तर तपाईँले निन्द्रालाई बेहोसीपन ठान्नुहुन्छ। फोनमा कुरा गर्दै, फेसबुक हेर्दै वा टिभी हेर्दै वा मनमा अनेक कुरा खेलाउँदै बिस्तारामा पुग्नुहुन्छ अनि कति बेला निदाउनुहुन्छ पत्तै हुँदैन। यस्तो अवस्थामा तपाईँको निद्रा बेहोसी निद्रा बन्न पुग्छ। होसपूर्ण निद्राका लागि तपाईँ होसपूर्वक नै निद्रामा प्रवेश गर्न सक्नुपर्छ। निद्रामा प्रवेश गरिरहँदा तपाईँको चित्त शून्य होस्, देह निस्तरङ्ग होस्, सबैतिरबाट शून्यता र शान्ति छाओस्। यस्तो अवस्थामा निद्रामा प्रवेश गर्नुहोस्। यस किसिमसँग निद्रित अवस्थामा पुग्नुभयो भने तपाईँ निद्रामा पनि सजग नै बनिरहनुहुन्छ। होस अत्यन्त मूल्यवान कुरा हो। होसपूर्वक बाँच्न सिक्नुहोस्। मात्र 24 घण्टाका लागि होसको साधना गर्नुहोस्। 24 घण्टाको होसले नै तपाईँ माथि पारलौकिक वा अलौकिक आनन्दको वर्षा गरिदिनेछ, जसले गर्दा तपाईँ आनन्दमग्न बन्न पुग्नुहुनेछ। यस घटनाले तपाईँमा यस्तो रस र रङको वर्षा हुन थाल्छ कि तपाईँ धन्य धन्य बन्नुहुनेछ।